प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी प्रश्न प्रश्न सोध्छौँ नेकपा एमालेका नेता प्रदीप ज्ञवालीलाई। पछिल्लो पटक जे राजनीतिक घटनाक्रम मुलुकमा घटेको छ, खास गरी बालेन शाह नेतृत्वमा सरकार बनिसके पछाडि सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट गौरीबहादुर कार्की नेतृत्वको जुन आयोग थियो, जेनजी आन्दोलन भदौ 23 र 24 को घटनालाई छानबिन गर्नका लागि भनिएको, त्यो आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गर्यो र मध्यरातसम्म गृहमन्त्री सुदन गुरुङले सुरक्षा निकायका प्रमुखहरूसँग बैठक गरेर शनिबारको बिहानी आउँदा नआउँदै दुईजना नेताहरू, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने काम भयो। उहाँहरू दुवैलाई पक्राउ गर्दा जे विधि अपनाइयो, जुन समय अपनाइयो र जसरी उहाँहरूलाई पक्राउ गरियो, त्यस पछाडिको प्रतिक्रिया मिश्रित छ। एक खालका मानिसहरू केपी शर्मा ओली र रमेश लेखक मात्रै होइन, यो जेनजी आन्दोलनका क्रममा खास गरी मानिसको जो हत्या भयो त्यो हत्यासँग सम्बन्धितहरू सबैलाई जेल हाल्नुपर्छ भनेर प्रतिक्रिया दिँदै गर्दा अर्कोतर्फ मिश्रित यो खालको प्रतिक्रिया छ कि भदौ 23लाई मात्रै एकल रूपमा हेर्नु हुँदैन, गौरी बहादुर कार्की आयोग आफैमा त्यो विद्वेषको भावनाबाट ग्रसित थियो। त्यो आयोगमा बस्नु अगाडि नै यो आन्दोलनलाई हेर्ने दृष्टिकोण कार्कीको दोषपूर्ण थियो र त्यसैलाई आफ्नो मनसाय र आफ्नो एउटा निबन्धलाई उहाँले आयोगको सिफारिसका रूपमा उल्लेख गर्नुभयो, जसका कारण भदौ 23लाई अपराधीकरण गर्ने तर भदौ 24लाई सुनपानी छर्केर चोख्याउने मनसायबाट यो प्रेरित छ भनियो। तर जसरी गृहमन्त्री सुदन गुरुङले प्रमिस is promise, यो न्यायको सुरुवात हो, यो कुनै पनि प्रकारको पछाडि हट्दिन आयोग गोर्खाली शैलीमा जे प्रस्तुति गर्नुभयो, त्यस पछाडि नेकपा एमालेको सचिवालयको बैठक बसेर उसले चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको छ र भनेको छ, जेनजी आन्दोलनमा पानी बाँड्न आएको भनिएका गृहमन्त्री तिमीले चालेको कदम गलत छ। हाम्रा अध्यक्षलाई जुन बाटोबाट र जसरी तिमीले पक्राउ गरिरहेका छौ या रमेश लेखकलाई जसरी पक्राउ गरिरहेका छौ, यो राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ, यो अपराधिक मानसिकता र भावनाको द्योतक हो। यसो भन्दै गर्दा अब एमाले यो घटनालाई कसरी हेरेको छ, अब एमाले कसरी अगाडि बढ्छ र यसको न्यायिक निरूपणमा एमाले सघाउँछ कि सघाउँदैन, यिनै विषयको सेरोफेरोमा प्रश्न प्रश्न सोध्छौँ प्रदीप ज्ञवालीलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सबभन्दा पहिले त तपाईँसँग एउटा फरक परिस्थितिमा तपाईँकै निर्वाचन क्षेत्र अझ तपाईँकै गाउँमा गएर हामीले प्रश्न प्रश्न गरेका थियौँ।
मेरै गाउँमा,
निर्वाचनको परिणाम तपाईँका लागि सोचे जस्तो र प्रिय पनि भएन, तथापि एउटा परिणाम आउने हो। धेरै उम्मेदवारहरू चुनावी मैदानमा हुन्छन्, एकजनाले जित्छन् फर्स्ट पास्ट the पोस्टमा, अरू पराजित हुन्छन् र त्यस पछाडि फेरि आफ्नो राजनीतिक कर्ममा फर्किनुभयो र आज फरक विषय र फरक अवस्थामा तपाईँसँग संवाद गर्नुपर्ने भयो। प्रश्न प्रश्नमै पार्टीका अध्यक्ष केपी शर्मा ओली जसरी बिहानै झिसमिसेमै जसरी पक्राउ पर्नुभयो, तपाईँलाई त्यसको काहीँ न काहीँ यो सरकार बन्दै गर्दाको परिदृश्य, कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै मिडियाबाट आउने या जे जे विषयहरू भइरहेको थियो नि, यसले के पूर्वानुमान भइरहेको थियो?
मेरो पूर्वानुमान थियो र सरकार प्रतिशोध, पूर्वाग्रह, निषेधको बाटोमा हिँड्न सक्छ, त्यसले मुलुकलाई अनावश्यक तनाव र द्वन्द्वतिर धकेल्न सक्छ भन्ने बारेमा एक तहमा हामीले कुराकानीहरू पनि गरिरहेका थियौँ। टाइमिङ कहिले हुन्छ बेग्लै कुरा थियो, तर यो कार्की आयोग जसरी बन्यो, यसले चुनावसम्म पर्खेर जसरी रिपोर्टलाई होल्ड गरिराख्यो, चुनावको परिणाम हेरिसकेपछि झ्यालबाट टाउको निकालेर कत्रो जुलुस निस्क्यो अथवा कत्रो परिणाम आयो भनेर उसलाई त्यसलाई अन्तिम रूप दियो र त्यो जसरी बाहिर आयो, त्यसका कतिपय विषयहरू बाहिर आए।
यस्तो अनपेक्षित, मतलब यस्तो घटना घट्न सक्छन् भन्ने बारेमा चाहिँ एक खालको अनुमान चाहिँ थियो।
भनेको यसरी त्यो चाहिँ तपाईँको व्यक्तिगत प्रकारको अनुमान साथीभाइसँगको संवादका बिचमा अब यो स्थिति पनि आउन सक्छ पार्टीमा, हामी त्यसका लागि तयार हुनुपर्छ होला मानसिक रूपमा भन्ने थियो, या नेकपा एमालेको तथापि तपाईँ आजको दिनमा पदाधिकारी हुनुहुन्न, सचिवालयमा तपाईँ चाहिँ पदाधिकारीको रूपमा जाने कुरा भएन, तर पार्टी अध्यक्ष केपी शर्मा ओली या महासचिव शङ्कर पोखरेल उपाध्यक्षहरूसँग यो विषयमा छलफल भइरहेको
छलफल भएको थियो। मैले आफूलाई लागेका कुराहरू सेयर गरेका थिएँ। अध्यक्ष पनि यस विषयमा तयारै हुनुहुन्थ्यो, मानसिक रूपमा उहाँ क्लियरै हुनुहुन्थ्यो। अरू साथीहरूका पनि आशंकाहरू थिए। अब झिनो र कस्तो भनेदेखि कानुनमा विधिमा विश्वास गर्ने भएको कारणले विधि नै टेकेर जाँदा त्यस्तो नभइहाल्ला कि भन्ने एउटा थोरै शङ्काको सुविधाको ठाउँ रहे पनि जे जसरी घटनाहरू अनफोल्ड हुँदै गइरहेका थिए त्यस हिसाबले हेर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो केही न केही हुन्छ भन्ने नै लागिरहेको थियो।
भनेको अध्यक्ष केपी शर्मा ओली पनि मानसिक रूपमा अब यो सरकार बने पछाडि मलाई पक्राउ गर्नेछन् र म माथि मुद्दा चलाउनेछन्, परिआउँदा म फेरि जीवनको यो कालखण्डमा आएर फेरि जेल जानुपर्छ, त्यसका लागि मानसिक तयारी हुनुहुन्थ्यो।
त्यो प्रतिशोधको बाटो सरकार हिँड्न सक्छ भन्ने कुरामा चाहिँ उहाँले आफ्नो फिलिङ्सहरू सेयर पनि गर्नुभएको थियो।
जस्तै पक्राउ पर्दाकै दौरानमा पनि उहाँले भनेको भनेर जति विषयहरू आयो, तथापि त्यो मैले मेरै आँखाले देखेको या उहाँको अगाडि उभिएर श्रवण गरेको भन्दा पनि सञ्चार माध्यमहरूको रिपोर्टिङ गर्ने क्रममै थाहा पाएको चाहिँ उहाँले सुरक्षाकर्मीहरूलाई तपाईँहरू यहीँ आउनुहुन्छ भन्ने मलाई थिएन, तपाईँहरूले बोलाएको भए म आइहाल्थेँ भन्ने हिसाबबाट जसरी उहाँ ढुक्कसित जानुभयो श्रीमती राधिका शाक्यलाई अङ्कमाल गरेर आफ्नो औषधिहरू बोकेर, या रमेश लेखकले त्यो अगाडि उहाँसँग मलाई पक्राउ गर्न आइरहेको छ म के गरौँ भन्दा तपाईँ पनि गिरफ्तारी दिनुहोस् भन्ने जे प्रकारको प्रतिक्रिया भन्ने आयो, त्यो सबैले चाहिँ तपाईँहरू सम्पूर्ण रूपमा मानसिक रूपमा तयार भएर अब आन्दोलनमा जानुपर्छ प्रकारको
यस्तो छ, हामी विधिको शासन, संविधानको सर्वोच्चता र लोकतन्त्रमा विश्वास गर्ने मात्रै होइन, त्यो प्रणालीको निम्ति वर्षौँ वर्ष लड्दै आएको व्यक्तिहरू हौँ, पार्टी हो। अध्यक्षको बारेमा, केपी ओलीको बारेमा तपाईँलाई जानकारी नै छ। एउटा मुद्दा उहाँले 10 वर्ष 11 वर्ष खेप्नुभयो। त्यो मुद्दाकोले तोकेको चाहिँ सजाय पुरा गरिसकेपछि पनि कहिले शान्ति सुरक्षाको नाममा, कहिले के नाममा म्याद थप्दै थप्दै 14 वर्षसम्म धकेलेको हो। कति मान्छेहरू त्यति बेला तत्कालीन सत्तासँग सम्झौता गरेर पनि निस्किनु भयो होला, आत्मसमर्पण भने पनि भयो, कागज गरेर पनि निस्किनु भयो होला।
आत्मसमर्पण भने पनि भयो त्यो त।
उहाँ आफ्नो एउटा निष्ठामा बसिरहनुभयो। यो संविधान, अहिले बनेका विधिहरू, जुन विधिमा जुन कानुनको दफा उल्लेख गरेर उहाँहरूले अहिले यो प्रतिशोधपूर्ण कारवाही चलाइरहनु भएको छ, ती सबै हामीले निर्माण गरेको हो। त्यसो भएको हुनाले कानुन, विधि, न्यायपालिकामाथिको विश्वास पनि एउटा आधार हो, जनतामाथिको विश्वास पनि एउटा आधार हो र सत्यमाथिको विश्वास पनि एउटा आधार हो, जसले गर्दा जस्तोसुकै प्रतिकूलतालाई पनि हामी सामना गर्छौँ भन्ने नै हाम्रो मानसिकता थियो।
तर एउटा संयोग कस्तो भयो भने प्रदीप गेवालीज्यू, तपाईँले भन्नुभयो झापा विद्रोह पछाडिको अवस्थामा केपी शर्मा ओली झन्डै 14 वर्ष जसरी जेलमा पर्नुभयो, राखिएको 10 वर्षका लागि, तर विभिन्न अरू मुद्दाहरू थपेर एउटा राजनीतिक प्राणीमाथि उहाँलाई लामो समयसम्म जेलमा राख्ने जो काम भयो, त्यति बेला पनि उहाँलाई राजनीतिक प्रकृतिको कति भन्छन्, कतिले त्यसलाई चाहिँ व्यक्ति हत्या, त्यति बेला पनि उहाँलाई व्यक्ति हत्याकै मुद्दा लगाएर जसरी अघि बढाइएको थियो। यो पटक पनि यो दुःखद संयोग चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री आफै त गोली हान्न गएको होइन, उहाँले नै गरेको तर्क त्यही हो। अब नैतिक रूपमा जिम्मेवारी सरकार सञ्चालकले लिने कुरा अर्को भयो, तर कार्की आयोगले सिफारिस गर्दा चाहिँ के भन्यो, उहाँलाई ज्यान मुद्दा नै सिफारिस गरेर अगाडि बढ्यो।
अब यो संयोग होला, तर त्योभन्दा अगाडि मैले दुई तिनवटा कुरा जोड्नुपर्ने भयो। पहिलो कुरा, आयोगको यस जाँचबुझ आयोग ऐन अन्तर्गत बन्ने आयोगको यसको वैधानिक हैसियत के हो, यसले दिने प्रतिवेदनको हैसियत के हो भन्ने बारेमा सम्मानित सर्वोच्च अदालतले मलाई लाग्छ 67-68 एउटा अत्यन्त राम्रो व्याख्या गरेको छ। त्यो व्याख्याको सार हो, पहिलो, कुनै पनि जाँचबुझ आयोग आफैमा न्यायिक या अर्धन्यायिक निकाय होइन। उसले कसैलाई दोषी या निर्दोष किटान गर्न सक्दैन, एक।
करान गर्न सक्दैन,
दोस्रो, उसले अगाडि सारेका सङ्कलन गरेका तथ्यहरू अथवा उसले स्थापित गरेका कतिपय प्रमाणहरू पनि मुद्दाको हकमा ती आफैमा प्रमाण हुँदैनन्। त्यसका लागि छुट्टै अनुसन्धान र छुट्टै एउटा अभियोजनको प्रक्रिया जानुपर्छ र त्यो नेपाल प्रहरीले नै गर्नुपर्छ अनुसन्धान, सरकारी वकिलले नै गर्नुपर्छ अभियोजन।
त्यो फेरि प्रक्रिया अघि बढाउनुपर्छ।
त्यसो भएको हुनाले चाहिँ यो भनेको मुख्यतया तथ्यहरू सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र भविष्यमा यस्ता घटनाहरू नघटुन् भन्नका निम्ति सिफारिस गर्ने तहसम्मको निकाय हो भनेर बहुत प्रष्ट ढङ्गले यसको क्षेत्राधिकार किटान गरेको छ। यो सबै खालका आयोगहरूको निम्ति
जाँचबुझ आयोग भने पछाडि त त्यो आफैले चाहिँ फलानालाई कारवाही गरेर नगर भन्न सक्दैन, खालि उसले सिफारिस गर्न सक्छ
भन्न मिल्दैनन्, गर्न सक्छ एक। त्यसो भएर हामीले आयोगले केही सिफारिस गरेकै छ भने पनि त्यसको सीमा के हो भन्ने कुरामा प्रश्न हुनु जरुरी होला, एक विधिको हिसाबले।
विधिका विषयमा।
दोस्रो, गौरीबहादुर कार्कीजीको अध्यक्षतामा यो आयोग बनिसकेपछि यसको निष्पक्षतामाथि, यसको कानुनी, यसको नैतिकतामाथि गम्भीर प्रश्न उठाउँदै फेरि सर्वोच्च अदालतमा चाहिँ मुद्दा पर्यो र सर्वोच्च अदालतले यति गम्भीर प्रश्न उठाएको छ, त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने, त्यो ठाउँमा म हुन्थ्यो भने हामी त्यसै दिन साँझ राजीनामा दिएर हिँड्थ्यौँ, तिमी वास्तवमा त्यहाँ बस्न योग्य छैनौ भनेको हो अदालतले। तर अब शक्ति सन्तुलनका कतिपय कुराहरू थियो होलान्, शक्ति पृथकीकरणका कतिपय कुराहरू थियो होलान्, उसले चाहिँ तिमी योग्य त होइनौ, तिमी यहाँ बसेर निष्पक्ष काम गर्न त सक्दैनौ, तिमीले निकालेको प्रतिवेदन पनि त्यो विश्वसनीय हुँदैन, विवादको घेरामा पर्छ, अब के गर्ने, तिमी आफै जान भनेर नैतिक विषय भयो भनेर अदालतले संयम राख्यो।
त्यो तिम्रो नैतिक विषय भयो,
तर संयम राख्दा राख्दै पनि भन्नुपर्ने कुराहरू केही पनि बाँकी राखेन। उहाँ कुनै त्यो अदालतको त्यति गम्भीर प्रश्नलाई पनि बिल्कुल व्यवस्था गर्दै अब बसिरहनु भयो।
बसिरहनु
उहाँले सबै खालको चाहिँ त्यो ऊहरू आफ्नो नैतिकताका बन्धनहरूलाई उहाँले आफै च्यातेर अगाडि बढ्नुभयो। तेस्रो, त्यो आयोगको रिपोर्टकै कुरा गरौँ। एकछिनको निम्ति रिपोर्टलाई मान्ने हो भने पनि पहिलो कुरा त यो सेलेक्टिभ छ, कुनै कुरै भएन। सेलेक्टिभ इन the sense कि तपाईँले भन्नुभयो जस्तो 24 गतेको घटनालाई उसले सुनपानी छर्केर चोख्याउने काम गर्यो, घटना बताएको छ तर व्यक्ति नतोकेपछि उहाँहरूलाई त्यति लामो निबन्ध लेख्न समय भयो, के मात्रै बाँकी छैन त्यहाँ उहाँले नलेखेको। अब सांसदका योग्यता कुरादेखि, सांसदका योग्यतादेखि लिएर विदेश सम्बन्धदेखि लिएर विकास निर्माणका कुरादेखि पत्रकारका योग्यतादेखि लिएर त्यत्रो त्यत्रो निबन्ध लेख्न सक्नेहरूले 24 गतेको घटनाका दोषी को हुन् भन्ने बारेमा अरूले बताउन चाहनु भएन, बताउनु भएन।
950 को हाराहारी, मन्त्रीका योग्यता, पत्रकारका योग्यता,
सबै कुरा उल्लेख गर्नुभयो। त्यहाँ कुन तहसम्मका अपराधका योजनाहरू बुनिएका थिए, केरलाबाट हतियार ल्याउने कुरादेखि लिएर अब मोलोतोभ ककटेल बनाउने अथवा पेट्रोल बम बनाउने कुरादेखि लिएर अब इन्टरनेसनल एयरपोर्टमा आगजनी गर्ने कुरादेखि लिएर के मात्रै बाँकी थियो र
योजनाहरू र घटनाहरू सबै भनियो, तर त्यस पछाडिको कारक र कारण भनिएन।
भनियो त्यो र न कारक तत्त्व भनियो, न यसका कारणहरू भनियो, न यसको चाहिँ यसले पार्न सक्ने, भविष्यमा पार्न सक्ने दुष्परिणामको बारेमा केही बोलियो। त्यस कारणले यो सेलेक्टिभ छँदैछ। त्यही सेलेक्टिभ रिपोर्टको आधारमा पनि भन्ने हो भनेदेखि म तपाईँलाई एउटा कोट नै गर्छु। उहाँहरूले के भन्नुभयो त भन्दाखेरि चाहिँ त्यति गर्दा गर्दै पनि उहाँहरूले के भन्नुभयो भने उहाँको निष्कर्षमा छ, निष्कर्ष खण्डमा गोली हान्न आदेश नदिएको र पूर्व मनसाय राखेरै हत्या गरेको खालको वारदात नभए तापनि सुरक्षा कर्मी बलले गोली चलाएर केही प्रदर्शनकारीहरूको हताहत र घाइते भएपछि गोली फायर रोक्न प्रयत्न नगरेको हो, त्यस कारणले यसमा नेग्लिजेन्सी देखियो अथवा यसमा चाहिँ लापरवाही देखियो। यति हो उहाँहरूले भनेको। उहाँहरूको निष्कर्षले पनि त्यही भन्छ। यो निष्कर्षले फौजदारी संहिताको चाहिँ दफा नै तोकेर अनि चाहिँ यो दफा अनुसार यो कारवाही गर भन्न मिल्छ? मिल्दै मिल्दैन। त्यस कारणले एकछिनको निम्ति प्रतिवेदनलाई भ्यालिड मान्ने हो भने पनि त्यो भ्यालिड प्रतिवेदनकै आधारमा पनि यो गिरफ्तारी त कहीँ कतै गर्नै मिल्दैन। नितान्त दुराग्रह, दूषित मनसाय र प्रतिशोधले ग्रस्त छ। त्यस कारणले गर्दा इतिहासमा संयोगहरू अब त्यति बेला पनि सबै उहाँका सहकर्मीहरूले भन्छन्, त्यसबारेमा धेरै जापा विद्रोहको बारेमा अध्ययनहरू लेखिएका छन्।
उहाँ कुनै पनि घटनामा संलग्न हुनु भएन, संलग्न हुनु भएन मात्रै होइन, वास्तवमा भन्ने हो भनेदेखि चाहिँ उहाँ छोटो समय करिब 8 महिना जति झापा जिल्ला कमिटीको चाहिँ सचिव हुनुभयो। सचिवबाट उहाँलाई हटाएर पछि सिपी मैनाली आउनुभयो। सुरुमा आरके हुनुहुन्थ्यो, आरके मदन खपाङ्गी, मदन खपाङ्गी पछि राधाकृष्ण मैनाली, त्यसपछि केपी ओली र उहाँलाई हटाएर चाहिँ सिपी मैनाली।
र सिपी मैनाली
त्यो उहाँलाई त्यहाँबाट हटाउनुको एउटा मुख्य कारण भनेकै चारु मजुमदारको लाइन कडी कडाउका साथ नसमाएको, त्यसलाई कार्यान्वयन नगरेको, अर्थात् त्यति बेला चलेको जुन एउटा व्यक्ति हत्याको चाहिँ श्रृङ्खला थियो त्यो चाहिँ फलो गर्न त्यसलाई त्यो कुरामा चाहिँ त्यो धार बोक्न नसकेको भनेरै उहाँलाई हटाएको स्थिति हो।
चारु मजुमदारलाई फलो गर्ने भनेको व्यक्ति हत्या या सशस्त्र भनौँ न।
तर पनि उहाँले तत्कालीन राज्यले तोकेको सबै सजाय पुरा गर्नुभयो, त्यस पछाडि थपिदिएका अतिरिक्त सजायहरू पनि सबै पुरा गर्नुभयो। त्यसो भएर त्यो पनि प्रतिशोधयुक्त थियो, यो पनि प्रतिशोधयुक्त नै हो।
तपाईँले यसो भन्दै गर्दा कार्की आयोगको प्रतिवेदन या कार्की आयोगसँग सम्बन्धित रहेर एमालेको तिनवटा चिज एकचोटि सम्झिनुपर्छ जस्तो लाग्छ। जब गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाउने निर्णय भयो, एमाले विरोध गर्यो। खास गरी उहाँले सामाजिक सञ्जालहरूमा पोस्ट गरेको उहाँको पूर्व विचारलाई केन्द्रबिन्दुमा राखेर तिमी पहिले नै प्रिअकुपाइड छौ, त्यसकारण तिमी नेतृत्वको आयोग चाहिँ हामीलाई मान्ने हुँदैन एमाले भन्यो। तर बिचमा एमालेलाई के भयो कुनी, सुशीला कार्की सरकारसँग तपाईँहरूको के ट्युनिङ मिल्यो कुनी, त्यस पछाडि त्यो आयोगलाई तपाईँको पार्टी सभापतिले घरमै बोलाएर बयान पनि दिनुभयो। अर्थात् उहाँले आफ्नो निष्कर्ष प्रस्तुत गरेर उहाँहरूले त्यसैलाई दस्तावेजीकरण गर्ने अवस्था सृजना भयो। र अहिले प्रतिवेदन सार्वजनिक भए पछाडि पनि अब प्रतिवेदनको म्याद थप्ने आयोगको र प्रतिवेदन सार्वजनिक गर्ने भन्नेसम्म चाहिँ तपाईँहरू त्यति धेरै आक्रामक हुनुहुन्न थियो। प्रतिवेदन सञ्चार माध्यमले सार्वजनिक गरिदियो, त्यो बेलामा पनि तपाईँहरू त्यति धेरै आक्रामक हुनुहुँदैन थियो। कति बेला आएर तपाईँहरूको आक्रामक प्रस्तुति देखियो भने जब अध्यक्षलाई पक्राउ गरेर लग्यो, त्यस पछाडि एमाले सडकमा गाडी तोडफोडदेखि लिएर आगजनीसम्म आयो।
त्यो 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 चाहिँ होइन। तपाईँले घटनाक्रमलाई जोड्नु त भयो, तर कतिपय मिसिङ पोइन्ट्सहरू या केही हामीले सुरुदेखि नै राख्दै आएका पोजिसनहरू सायद यहाँले बिर्सिनुभयो या उल्लेख गर्नु भएन। यो आयोगको बारेमा हाम्रो सुरुदेखि नै कन्सिस्टेन्ट छ, यो दुराग्रहपूर्ण आयोग, पूर्वाग्रहपूर्ण आयोग हो। किनभने जो व्यक्ति अरू हिसाबले उहाँको हिजोको भूमिका आदि इत्यादिको कुरा होइन, तर तपाईँले भन्नुभयो जस्तो दिमागमा एउटा धारणा राखेर, सायद तपाईँकै कार्यक्रममा कुनै बेला मैले भने होला या अन्त कतै भने मैले, कस्तो हुन्छ भन्दाखेरि तपाईँ मनमा तपाईँ चाहिँ एकदम नास्तिक पनि हुन सक्नुहुन्छ, तर पशुपतिनाथभित्र पस्ने बेलामा हामी छालाको जुत्ता बाहिरै राख्छौँ, बेल्ट बाहिरै राख्छौँ र चाहिँ भित्र जान्छौँ। सर्टेन मर्यादाहरू हुन्छन्, तपाईँको भित्र आस्था के हो बेग्लै कुरा हो। उहाँको मनमा त्यो थियो नै भने पनि आयोगको रिपोर्ट, के आयोगको जिम्मेवारी शपथ ग्रहण गरिसकेपछि योभन्दा अगाडि मैले व्यक्तिगत रूपमा जे जे भनेको भए तापनि ती कुराहरूसँग म पूर्ण रूपले अहिले अलग भएको छु। यो पदमा रहँदासम्म मैले बिल्कुल आफ्नो धारणाका साथ न्यायिक मनले काम गर्छु, त्यति पनि भन्ने आँट गर्नु भएन।
स्वच्छ न्यायिक मनबाट काम गर्छु
उहाँलाई के लाग्यो भने मैले जे भनेको छु त्यही स्क्रिप्टलाई मैले विस्तृतीकरण गर्ने हो। त्यस कारणले यस विषयमा हामीले सुरुदेखि नै एउटा धारणा राख्यौँ, यो आयोगले दिएको रिपोर्ट चाहिँ निष्पक्ष हुन्छ, वस्तुनिष्ठ हुन्छ, यसले राम्रो गर्छ भन्ने हामीले कहिल्यै रहेन।
होइन, तर आयोग खारेजीको माग लिएर सडकमा त आउनु भएन।
म एकै मिनट, त्यही हाम्रो जुन पछिल्लो भेट थियो त्यो पछिल्लो भेटको सन्दर्भमा तपाईँले आर्काइभ पल्टाएर हेर्नुभयो हुन्छ। एउटा कुरा मैले त्यहाँ थप पनि भनेको थिएँ, तपाईँले आयोगको विषय त्यति बेला पनि सोध्नु भएको थियो। मैले के भनेको थिएँ भने मलाई भोलि पोलिटिकल्ली यो आयोगले के भन्छ भन्ने कुरामा मलाई धेरै ठुलो चिन्ता छैन, किनभने यसले निकाल्ने निष्कर्षको बारेमा मोरलेस म चाहिँ जानिकार नै छु।
जानिबकार छु।
तर मलाई चिन्ता के छ भन्दाखेरि त्यति बेला भनेको शब्दशः नै होला जस्तो लाग्छ मलाई, यो घटनामा खास गरेर भदौ 23 को अपराह्नदेखि लिएर 24 सम्ममा जुन स्केलको एउटा राष्ट्रमाथि चाहिँ हमला भयो र विध्वंस भयो, यसका कारक र कारणहरू नेपालको सरहदभित्र मात्रै सीमित छैनन्। क्रस बोर्डर मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरू, विभिन्न खालको साइबर का कुराहरूदेखि लिएर धेरै खालका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको समेत यसमा सहभागिता छ। अब यो आयोगले त्यो गहिराइमा गएर रिपोर्ट निकाल्नै सक्दैन। रिपोर्ट निकाल्न सकेन र यो यत्तिकै यत्तिकै भयो भने हुन्छ के त भन्दाखेरि यति ठुलो विध्वंस पनि सामान्य घटनाको रूपमा इतिहासमा चाहिँ थन्किएर बस्ने हो भनेदेखि भोलि नेपालको राष्ट्रिय सुरक्षामाथि असाध्यै ठुलो आघात पर्छ, मैले त्यो भनेको थिएँ। मलाई व्यक्तिगत रूपमा उसले केपी ओलीलाई के भन्यो, रमेश लेखकलाई के भन्यो भन्दा पनि ठुलो कुरा चाहिँ अब मैले हेरेँ, लगभग मसिनै त भनिनँ तर मैले मोटामोटी पढेर सकेको छु। अब मैले अघि उल्लेख गरेको जस्तो कुन तहसम्मका त्यहाँ छलफलहरू भएका थिए, केरलाबाट एकदम अत्याधुनिक हतियार ल्याउने कुरासम्म पनि भएका थिए। भन्दाखेरि चाहिँ त्यो तहको घटनासँग सम्बद्ध आन्तरिक र बाह्य कारकहरूलाई उहाँले जसरी खुल्लै छोडिदिनु भयो, त्यसको अब त्यसबारेमा चाहिँ मौन रहनुभयो र त्यसलाई एक किसिमले चोख्याइदिनु भयो, यो यस्तै हो। किन ध्यान जति अब 23को घटनामा जाने भयो, त्यो स्थितिले चाहिँ भोलि हाम्रो राष्ट्रिय सुरक्षामाथि पनि असाध्यै ठुलो एउटा चाहिँ प्रश्न खडा गर्छ। अब कुन उत्साहका साथ काम गर्छन् थाहा छैन, हिजो त्यही देखेर होला उहाँहरूले त्यसलाई पनि अझै सेलेक्टिभ गर्नुभयो कि राजनीतिक नेतृत्वलाई आज राति पक्ड, सुरक्षाको हकमा चाहिँ अध्ययन गर, यो एकदम सेलेक्टिभ हो।
सुरक्षा निकायको लागि चाहिँ अध्ययन गर्ने
अब त्यसले एकछिनको निम्ति प्रहरीलाई परिचालन गर्न सजिलो भयो होला, किन प्रहरीले आफ्नो पूर्व हाकिम होस् या अहिलेको वर्तमान हाकिम होस् उसको विरुद्ध चाहिँ फौजदारी इन्भेस्टिगेसन गर्न त उसलाई त सजिलो थिएन, होइन। अब त्यसबाट एकछिन बच्नका लागि त्यसो गर्नुभयो होला। तर त्यो रिपोर्टमा जे जे उल्लेख गरिएको छ नि, मलाई त डर पनि लाग्यो। जुन हिसाबले राष्ट्रका सुरक्षा अङ्गहरूलाई त्यहाँ डाम्ने काम भएको छ, ठिक छ, उहाँहरूको कतिपय कुराहरू साधन स्रोतको अभाव, उहाँहरूको कतिपय समन्वयको अभाव, कतिपय कुराहरू प्रोफेसनलिजमको अभाव होला आफ्नो ठाउँमा, तर राष्ट्रका सबै सुरक्षा निकायहरूलाई जुन ढङ्गले डाम्ने कामहरू भएको छ, मलाई चाहिँ भोलिका दिनहरूमा हाम्रो सुरक्षा प्रणाली के होला, त्यो प्रणाली कसरी अगाडि बढ्ला भन्ने पनि छ। त्यस कारणले तपाईँले भन्नुभएको विषयमा हो आयोग अब यो आयोगलाई हामी यो आयोग चाहिँ स्वीकार्य छैन, मान्य छैन, यो खारेज हुनुपर्दछ भनेर केन्द्रीय कमिटीको बैठकबाट भनिसकेपछि पटक पटक त्यसलाई दोहोऱ्याउन हामीले आवश्यक ठानेनौँ।
होइन, तर तपाईँहरू आज जसरी सडकमा आउनुभयो त्यति बेला सडकमा आएको भए सम्भवतः परिस्थिति फरक बन्थ्यो कि?
त्यो पनि उचित कुरा त हुँदैन थियो होला। सडकमा आउनु कसैको पनि रहरको विषय हुँदैन। जस्तो ड्यु प्रोसेसबाट गएको भएदेखि सम्भवतः हामीले विशुद्ध कानुनी एउटा लडाइँ मात्रै हेर्थ्यौँ होला, या त प्रोसेस पनि मिचियो र आग्रह पनि देखियो, त्यस कारणले चाहिँ हामीले यो गलत हो भनेर भन्नुपर्ने एउटा स्थिति सृजना भयो।
यसलाई तिनवटा विषयलाई तपाईँ अलि बढी त्यसको गहिराइमा गएर जवाब दिनुहोस् भन्ने मैले चाहेको चाहिँ, एउटा तपाईँहरूको आजको दिनको एमालेको चरम आपत्ति या प्रदीप गेवालीको आफ्नो चाहिँ विरोध भने चाहिँ कार्की आयोगले जे प्रतिवेदन दिएको छ यो आयोगको प्रतिवेदन नै खारेज हुनुपर्छ, अर्थात् यही घटनालाई छानबिनका लागि अझै होइन, हुन त उहाँ पनि पूर्व न्यायाधीश हो, सर्वोच्च अदालतकै पूर्व न्यायाधीशको नेतृत्वमा अर्को आयोग बनाऊ, त्यस पछाडि जे नतिजा आउँछ मानेर जाउँला कि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले हाम्रो अध्यक्षलाई, त्यो पनि सेलेक्टिभ रूपमा, तपाईँकै भाषामा सेलेक्टिभ रूपमा पक्राउ गरेर चाहिँ लगियो र यो चाहिँ दूषित मनसायबाट ग्रसित छ भन्ने विषय हो या 24 गतेको घटना चाहिँ सम्पूर्ण रूपमा छोडियो, 23को अपराधी भनेर करार गरेर तिमीहरूले छानबिनमा अगाडि बढाएपछि 24लाई चाहिँ किन गरेनौ भन्ने हो।
तिनटै एक आपसमा अन्तर सम्बन्धित पनि हुन् जस्तो मलाई लाग्छ। पहिलो कुरा 23 र 24 दुइटैलाई एकदमै गहिराइमा गएर अध्ययन गर्नु पर्थ्यो। 23मा पनि उहाँहरू किन चुक्नुभयो भने म अचम्म परेँ, तपाईँले पनि हेर्नुभयो होला, त्यो कमसेकम निष्कर्ष खण्ड चाहिँ झन्डै 100 पेज जतिको होला, त्यो चाहिँ हामीले 600 कति 15 पेज हो कि कतिबाट सुरु हुन्छ, 610बाट 300 पेज नै होला, त्यो चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्ला, होइन।
900 समथिङ पेज छ,
अब के भन्नुहुन्छ उहाँहरू भने यस्तो पनि जाँचबुझ हुन्छ, यस्तो पनि आयोग, म आफै पनि सुडान भ्रष्टाचार काण्डमा सुडानमै पुगेर डाफरसम्म पुगेर अध्ययन गरेको मान्छे हुँ। यद्यपि म जाँचबुझको कुनै एक्सपर्ट हुँ भन्ने मेरो दावा छैन। संसदीय मेरो नेतृत्वमा बनेको संसदीय समितिको रिपोर्ट पनि रेफरेन्स नै हो, त्यसमा टेकेर पछि अख्तियारले मुद्दा चलायो, होइन। अब उहाँहरू के भन्नुहुन्छ, एक अघिल्लो दिन तिनवटा समूहले गएर चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्नका निम्ति अनुमति लिए।
अनुमति लियो।
बाबुआमा महलसम्म प्रदर्शन शान्तिपूर्ण थियो। सुरक्षा निकायको चाहिँ रिपोर्ट भनेको 5000देखि 7000सम्म हुन्छन् भन्ने थियो। अनि त्यसपछि बानेश्वर एभरेस्ट होटल अगाडि पुगिसकेपछि निषेधित क्षेत्र तोड्ने कुरा भयो, एकदम उत्तेजित भिड आयो, विद्यार्थीले रोक्न पनि खोजेका थिए होइन, फल्ना फल्नाले रोक्न खोजेका थिए, अनि उनीहरूले चाहिँ घुसपेट भयो भनेर आन्दोलन फिर्ता लिने पनि कुरा गरे, तर कसैले सुनेन। त्यस पछाडि त्यो घुसपेटियाहरूले चाहिँ लग्दै गए। त्यस पछाडि चाहिँ 46 ठाउँमा कि 62 ठाउँमा कति ठाउँ भनेको छ संसदको पर्खाल तोडफोड भयो।
तोडफोड भयो
त्यसपछि सेन्ट्री पोस्टहरू कब्जा भए, त्यस पछाडि सेन्ट्री पोस्ट जलाउने काम भयो, त्यहाँ तल आश्रय लिने उनीहरूको लागि त्यहीँ गएर जलाउने कुरा भयो। एकजना महिला अफिसरले चाहिँ गुहार गुहार मेरो ज्यान जान थाल्यो, रेस्क्यु गर्नु पऱ्यो भनेर भनिन्, अनि कब्जामै लिए।
हो, उहाँलाई त कब्जामै लिए।
अनि त्यस पछाडि पानीको त्यो क्यानन, वाटर क्यानन चाहिँ कब्जा भयो, एम्बुलेन्स जलाइयो, सेना चाहिँ आउन पाएन अथवा आएन। त्यस पछाडि चाहिँ अनि 300-400 मान्छेहरू पार्लियामेन्टभित्र घुसे। त्यसपछि प्रहरीले यी सबै कुराहरू रोक्नका लागि सुरुमा माइकबाट भन्यो, माइकबाट सुनेनन्। त्यसपछि लाठीचार्ज भयो, त्यसले पनि काम गरेन। वाटर क्याननबाट पानी फाले, त्यसले पनि काम गरेन। पानी सिद्धियो, पानी भन्ने ठाउँ पनि थिएन। त्यस पछाडि हवाई फायर गर्यो, रबरका बुलेट चल्यो, ती सबै सकिएपछि लाइभ फायर गर्यो। सबै स्टेपहरू यसरी यसरी गयो।
त्यो तपाईँले भनेको चाहिँ कार्की आयोगको प्रतिवेदनमा लेखिएको निष्कर्ष हो।
प्रतिवेदन लेखिएको छ, निष्कर्ष होइन विश्लेषण अथवा घटना विवरण। निष्कर्ष के निकाल्छ त भन्दाखेरि स्टेपहरू चाहिँ नाघेर जथाभावी गोली चलाइयो। एक यसो भनिरहँदा त्यो सुरक्षा निकायको मनोबल के होला, सुरक्षा निकायले त्यो अप्ठ्यारो अवस्थामा गरेका कामहरूको मूल्याङ्कन के होला भन्ने कुरा एउटा छ। दोस्रो चाहिँ अघि मैले कोट नै गरेँ, गोली चलाउने आदेश दिएको पनि होइन, मान्छे मार्ने मनसायका साथ केही त्यो वारदात भएको पनि होइन, तर तँलाई जताबाट पनि तान्छु,
हताहती भइसके पछाडि चाहिँ थप क्याजुअलिटी किन नरोक्या,
किन रोकिनस्? अर्थात् अब पानी धमिलियो, सके तैँले धमिलाइस्, होइन भने तेरो बाजेले भए पनि गएर धमिलायो होला भन्ने टाइपको यो रिपोर्ट। त्यस कारणले पहिलो कुरा 23 गतेकै बारेमा पनि यसको रिपोर्ट एकदमै छिपछिपे छ, आग्रहपूर्ण छ। 24को बारेमा भन्नै परेन। त्यस कारणले यति ठुलो घटनाको बारेमा हामीले साङ्गोपाङ्गो निष्कर्ष निकाल्ने हो भने यो आयोगको रिपोर्टलाई किनारामा थन्काइदिएर डस्टबिनमा हालेर त्यस पछाडि बिल्कुल अर्को एकदम प्रोफेसनल, जससँग वास्तवमा भन्ने हो भनेदेखि यो मैले अघि भनेका आयामहरू उहाँहरूले ठाउँ ठाउँमा भन्नुभएको छ।
अर्को आयोग बनाऊ
सुझावको खण्डमा चाहिँ आइएनजिओहरूलाई चाहिँ ध्यानमा राख्नु पर्यो, त्यसपछि गुम्बाहरू निरीक्षण गर्नु पर्यो, चर्चहरू निरीक्षण गर्नु पर्यो, मदरसाहरू निरीक्षण गर्नु पर्यो, 50 थरी कुराहरू छन्। यी सबै कुराहरू हो भनेदेखि त कहीँ न कहीँ त्यहाँ इन्भल्भमेन्टको कुराहरू होला, साइबरका कुराहरू छन्, कसरी इन्फर्मेसन टेक्नोलोजीले कसरी अरू कसरी अल्गोरिदमले मान्छेको दिमाग चाहिँ एकदम एकोर्याइदिएको छ, यी सबै कुराहरू छन् भने त त्यसको गहिराइमा पुगेर निष्कर्ष निकाल्न सक्ने खालको चाहियो नि त। एक त्यस कारणले यो रिपोर्ट नै भएन। एक यो रिपोर्टको निम्ति अर्को आयोग बनाउँदै गरौँला, एक न एक दिन बन्छ, म त्यो विश्वासमा छु। किनभने यो तरिकाले देशको राष्ट्रिय सुरक्षामाथि यो तहको खेलवाड त गर्नै मिल्दैन।
भनेपछि
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
एक तर
एमाले सडकमा माग्नुपर्ने कुरा चाहिँ के थियो होला भने गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको चरण भनेर हाम्रो अध्यक्षलाई पक्राउ गरियो या रमेश लेखकलाई पक्राउ गरियो, यसो होइन, यो आयोगको प्रतिवेदन होइन, यो आयोग नै खारेज गर र नयाँ आयोग गठन गर, यसो भन्नु पर्थ्यो होइन?
यो पनि भन्यो आज बिहान सचिवालयले गरेको निर्णयमा त्यो पनि छ। तर त्यही अपूर्ण आयोग, त्यही पूर्वाग्रही आयोग, त्यही दूषित मनसायको आयोगले निकालेको रिपोर्टले पनि यसरी गिरफ्तार गर्न भन्छ र? त्यसका त ड्यु प्रोसेसहरू होलान् नि त। हाम्रो फौजदारी संहिताले के भन्छ, हाम्रो फौजदारी कार्यविधिले के भन्छ, ती कुनै पनि प्रक्रिया पुरा नगरिकन जुन चाहिँ के भन्दाखेरि यो तत्काल गिरफ्तारीको चाहिँ पुर्जी दिएर बिहान उज्यालो नहुँदै जुन गिरफ्तार गरिएको छ, केही कुराहरू स्थापित हुनु पऱ्यो नि त। प्रमाण नष्ट हुने कुरा केही थियो कि, किन अध्ययन त गरिसकेकै छ।
हो, सामान्यतः के भन्छन् भने त्यो तपाईँलाई पनि जानकारी छ, मलाई र मेरा दर्शकलाई पनि जानकारी छ, त्यो के भने कुनै पनि व्यक्तिलाई यस्तो अपराध या यस्तो मुद्दामा चाहिँ त्यति बेला धरपकड गरिन्छ र लिएर गएर प्रहरीकै हिरासतमा राखेर अनुसन्धानको प्रक्रिया अगाडि बढाइन्छ या म्याद थपिन्छ।
कि त्यो मानिस भाग्छ या उसले प्रमाण नष्ट गर्छ।
प्रमाण नष्ट गर्छ।
यस्तो अवस्था भयो भने चाहिँ यो निर्णय लिने हो। हाम्रो गृहमन्त्रीज्यूको कदम हेर्ने हो भने गृहमन्त्रीज्यू जब शपथ ग्रहण गर्नुभयो, शपथ ग्रहण गरेपछि सुरक्षा निकायका प्रमुखहरूसँग उहाँ बस्नुभयो, त्यहाँबाट नपुगेर उहाँ बाँकी गृह प्रशासनको या कानुनको पनि मान्छेसँग बसेर मध्यरातसम्म बस्नुभयो र त्यसको झन्डै 3 घन्टा पछाडि लिखित आदेश दिए पछाडि केपी ओलीलाई पक्राउ गर्न गइयो। यसको अर्थ के बुझियो तपाईँ र मैले अहिले गरेकै संवादका आधारमा? यदि सरकारले तत्काल केपी ओलीलाई गिरफ्तार नगरेको भए, रमेश लेखकलाई गिरफ्तार नगरे भए सम्भवतः उहाँहरू भाग्नुहुन्थ्यो या उहाँहरूले प्रमाण नष्ट गर्न पनि सक्नुहुन्थ्यो।
त्यही अब यो त्यो एउटा अवस्थामा आकर्षित हुने कानुनलाई यति चरम दुरुपयोग गरियो कि त्यो चाहिँ प्रतिशोध र पूर्वाग्रह बाहेक अरू केही पनि होइन।
त्यो चाहिँ तपाईँले भन्नुभयो, पाउनुहोस् है, मैले रोकेँ तपाईँलाई।
अब
My home minister says, हाम्रो गृहमन्त्री के भन्नुहुन्छ, प्रमिस is a promise, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ।
कतिपय भनाइहरू यस्ता हुन्छन् जसमा टिप्पणी गर्न पनि लायक हुँदैनन्। यो प्रश्नलाई म स्किप गर्छु।
ओके, अब तपाईँले मलाई यति अप्ठ्यारो बनाइदिनु भयो कि यही प्रश्नबाट म अगाडि बढ्नु थियो होइन। यसरी चाहिँ तपाईँ हेर्नुहुन्छ कि हेर्नु न, यो सरकार जुन दिन गठन भयो, प्रधानमन्त्रीको जुन दिन शपथ भयो, त्यही दिन मन्त्री परिषदको बैठक तत्काल बसिहाल्छ। मन्त्री परिषदको बैठकमा यो आयोगको प्रतिवेदन कार्यान्वयनमा तत्काल लैजाने भन्ने निर्णय हुन्छ र त्यो निर्णयलाई तुरुन्तै यसरी कार्यान्वयन हुन्छ। नेपालमा यति फास्ट ट्र्याकमा पनि काम हुँदो रहेछ होइन?
राजनीतिक आग्रह, दुराग्रह, पूर्वाग्रहका कुराहरू गर्नु पर्यो भने यो हुन्छ। जबकि एउटा साँच्चै, किनभने अब आजका दिनमा बालेन्द्र शाह मेरो पनि प्रधानमन्त्री हो, म फरक पार्टीबाट लडेँ होला, म पराजित भएँ होला, तर आजको दिनमा उहाँ मेरो पनि प्रधानमन्त्री मैले मान्ने हो भनेदेखि यो सरकारको पहिलो र आज उसले गर्नै पर्ने निर्णय भनेको के थियो भन्दाखेरि खाडी राष्ट्रमा 19 लाखभन्दा बढी नेपाली नागरिकहरू छन्, दिनदिनै मिसाइलहरू पड्किरहेका छन्, त्यसका अवशेषहरू झरिरहेका छन्, ड्रोनहरू पड्किरहेका छन्, ड्रोनहरू झरिरहेका छन् र जसमा यो युद्धको कुनै साइनो छैन जुन नेपालीहरूको, उनीहरू कति घाइते भएका छन्, कति मारिएका छन्।
हो,
एकजना अहिले चाहिँ इरानको नियन्त्रणमा हुनुहुन्छ। यसको विषयमा पहिलो संवेदनशीलता देखिनुपर्ने होइन। सबभन्दा अर्जेन्ट आजको दिनमा एक नम्बर काम तपाईँले केही गर्नुहुन्छ नेपाल र नेपालीको निम्ति, नेपाल देशको निम्ति भन्ने हो भनेदेखि चाहिँ योभन्दा अरू कुनै गम्भीर कुरा छ भने त्यो पनि हुन सक्ला। मैले हेर्दाखेरि एकदमै सेन्सिटिभ विषय भनेको यो थियो। त्यस्तो स्थितिभित्र परराष्ट्र मन्त्रीको नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा ती चाहिँ त्यहाँ सङ्कटमा परेका नेपालीहरूको चाहिँ सङ्कटकालीन आपतकालीन उद्धारका निम्ति के कसरी गर्ने भन्ने बारेमा चाहिँ तपाईँलाई ती कुराहरू केही मतलब भएन।
होइन, त्यो त साँच्चै नै जरुरी चिज थियो, किनभने सरकार।
त्यस कारणले तपाईँले जुन भन्दै हुनुहुन्छ नि एकदम यति छिटो फास्ट ट्र्याकमा, फास्ट ट्र्याक के को निम्ति गरियो भन्ने कुरा हो क्या। फास्ट ट्र्याक त अभूतपूर्वै भयो
तर यसलाई यसरी बुझ्न कस्तो हुन्छ प्रदीप गेवालीज्यू, किनभने उहाँहरू जुन निर्वाचनमा जानुभयो, जुन परिवेशमा निर्वाचन भयो, प्रदीप गेवालीहरू एमाले, कङ्ग्रेस या नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरू समग्रमा पराजित हुने र रासोपाका उम्मेदवारहरू विजयी हुने र 182 सिट उहाँहरूले जो जितिरहनु भएको थियो, यसको पछाडिको कारण चाहिँ भदौ 23 र 24 र अब चाहिँ तिमीहरूले त्यो आन्दोलनमा भएको 76 जनाको मृत्यु होइन, त्योसँग जोडिएकाहरूलाई कारवाही गर्नुपर्छ अथवा गौरी आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँहरूलाई दबाब थियो भन्न मिल्छ।
होइन, दबाब हुँदो हो, किनभने जुन समूहको प्रतिनिधित्व गर्छौँ भनेर उहाँले भन्नुभयो, कतिपय घाइतेहरू, कतिपय अब मारिएका शहीदहरूका परिवारहरू, उनीहरूका अपेक्षाहरू पनि थियो होला। तर भन्नुपर्ने कुरा त के हो भन्दाखेरि हामी यो काम गर्छौँ, तपाईँहरू ढुक्क रहनुहोस्, थप हामी छानबिन गर्छौँ, रिपोर्ट आएको छ, रिपोर्टमा कतिपय कुराहरू पुरा छन्, कतिपय पुरा छैनन्, हामीले पुरा अध्ययन पनि गरेका छैनौँ। वास्तवमा भन्ने हो भने एउटा गम्भीर प्रश्न यहाँनिर उठ्छ,
हजुर,
त्यो प्रतिवेदन औपचारिक रूपले उहाँहरूले अध्ययन कहिले गर्नुभयो त? किनभने क्याबिनेटले अन त त्यति बेला गर्यो, यद्यपि अघिल्लो सरकारले गरेको थियो भन्न सकिएला, अविच्छिन्न उत्तराधिकारवाला पनि भन्न सकियो होला, तर चाहिँ के भन्दाखेरि औपचारिक रूपमा यो क्याबिनेटले चाहिँ यो प्रतिवेदन त हिजो जान्छु 4 बजीतिर 5 बजीतिर किताब बुझियो होला, यसको डेप्थमा अध्ययन भयो।
किताब बुझ्यो होला।
यसमा कुन दफा कार्यान्वयन गर्नुहुन्छ, कुन दफा कार्यान्वयन गर्नु हुँदैन, कुन सेन्सिटिभ छ कुन सेन्सिटिभ छैन भन्ने कुराहरूको के अध्ययन भयो। यस मामलामा सुशीला कार्की सरकार पनि नराम्रोसँग चुक्यो। यति कतिपय संवेदनशील विषयहरू छन् जुन अब यसरी बिस्कुन पोखे जस्तो पोख्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने पनि प्रश्नहरू छन्। खैर पोखिसक्यो त्यसमा धेरै।
तर पक्राउका विषयमा तपाईँहरूले आपत्ति प्रकट गर्दै गर्दा आलोचकले चाहिँ के भने प्रदीप गेवालीज्यू भने ओली सरकारकै पालालाई कोट गरेर रवि लामिछानेलाई राति नै पक्राउ गरिएको थियो, अझ उहाँलाई त चितवनबाट पोखरा जति बेला लगियो त्यो समयको छनौट त आफैमा सहज थिएन।
दुईटा यसमा एउटा पूरक प्रश्न म सोधौँ, त्यो सरकारको कार्यकारी आदेशले कि अदालतको आदेशले थुनामा राख्नुपर्छ भन्ने आदेश चाहिँ अदालतको थियो कि?
त्यसैले त
किनभने उहाँ त त्योभन्दा अगाडि महिनौँदेखि उहाँ विभिन्न अदालतहरूमा दायर हुनुभएको थियो।
तर चितवनमा त प्रहरीकैमै हुनुहुन्थ्यो, चितवन प्रहरीकोबाट उहाँलाई पोखरा लगिया हो।
होइन, त्यो आदेश चाहिँ अदालतको हो, आदेश अदालतको हो। अदालतको आदेशले अब उहाँलाई हिरासतमै राख्नुपर्छ भनेर भन्यो अदालतमा।
त्यसो भए म सक्छु तपाईँले त्यो जवाफ दिन सजिलो हुने भयो।
त्यो
रविन्द्र मिश्रलाई पक्राउ गरेर हत्कडी लगाइयो, धवल शमशेरलाई पक्राउ गरेर हत्कडी लगाइयो, दुर्गा प्रसाईलाई पटक पटक राति पक्राउ गरियो, 86 वर्षीय वृद्ध नवराज सुवेदीलाई एक फोन समेत चलाउन नदिएर घरमा होम एरेस्टमा राखियो। अरू धेरै नामहरू छन्, म त्यता जान्न। यो सबैमा चाहिँ तपाईँले भन्न खोजेको चाहिँ अदालतले दिएको आदेश र सरकारले केपी ओलीको सन्दर्भमा पनि अदालतबाट चाहिँ पक्राउ पुर्जी ल्याए भए हुन्थ्यो नि भन्ने हो।
कार्यकारीले गर्ने त्यसो गरेको भए एउटा प्रोसेस कमसेकम अदालत के कुरामा कन्भिन्स भयो भन्दाखेरि ठिक हो, हिरासतमा राखेर चाहिँ छानबिन गर्न जरुरी छ, अनुसन्धान गर्न जरुरी छ भन्ने कुरा अदालत कन्भिन्स भयो भन्ने कुरा हुन्थ्यो। बिदाको दिन कम्तीमा पनि 24 घन्टासम्म भए पनि एउटा चाहिँ हिरासतमा राखौँ भन्ने कुराको चाहिँ त्यो आत्मतुष्टि, आत्मरति, यी सबै कुराका निम्ति सबै ड्यु प्रोसेसहरू मिचिए। हामीलाई जेल, नेल, लाठी, गोली, मृत्यु, हत्या नर्मल कुराहरू हुन्। यी प्रोसेस त हामी भोग्दै भोग्दै पञ्चायतकालमा कसैको टाउको मूल्य तोकिएको हुन्थ्यो, कसैलाई जेल सार्ने न्युमा चाहिँ जङ्गलमा लगेर मारिन्थ्यो, कतिलाई इन्काउन्टर गरिन्थ्यो।
मारिएकै पनि छ
यी सबै कुराहरू भोग्दै पछि प्रजातन्त्र आएर पनि हामीले सुख पाएनौँ। शान्तिपूर्ण आन्दोलनमा त्यति बेलाको बहुमत प्राप्त सरकारले ठाउँ ठाउँमा चरम दमनहरू गर्यो, ती कुराहरू पनि भए। त्यस पछाडि माओवादी सशस्त्र द्वन्द्व भयो। हामी द्वन्द्वका कुनै पनि पक्षमा थिएनौँ, तर पनि हामीमाथि चाहिँ आक्रमण भयो। हाम्रा 300 भन्दा बढी कार्यकर्ताहरू मारिएका छन्।
कार्यकर्ताहरू, नेताहरू,
त्यस कारणले यो आज केपी ओली जेल जानुभयो अथवा चाहिँ के अरे गिरफ्तार हुनुभयो, रमेश लेखक गिरफ्तार हुनुभयो, त्यो प्रश्न होइन। प्रश्न के हो भनेदेखि हामीले पहिलो कुरा त राजनीतिलाई कुन दिशातिर लैजाँदैछौँ। तपाईँले अघि एउटा प्रश्न भन्नुभयो, उहाँहरूको पनि म्यान्डेट थियो होला, दबाब थियो होला। अब राजनीतिलाई प्रतिशोध बदला केही बाटोबाट लग्ने हो भने मैले आज बिहान कतै सामाजिक सञ्जालमा पढेको थिएँ, मैले ओरिजिनल किताबमा त पढेको होइन, कन्फ्युसियसले कतै भनेका छन् रे, तिमी यदि प्रतिशोधको बाटो हिँड्छौ भनेदेखि दुईवटा चिहान चाहिँ खनिराख्नु, एउटा तिमीले जससँग बदला लिन खोजेका हो उसका लागि, एउटा आफ्नै लागि।
उसका लागि एउटा आफ्ना लागि
कतै पढेको थिएँ, गत लाग्यो मलाई होइन, कि त दुईवटा चिहान खनेर हिँड्नु पऱ्यो। होइन भनेदेखि चाहिँ नेपालको राजनीतिक घटनाक्रमहरू हेरौँ न, 7 सालको परिवर्तन चाहनेचुने परिवर्तन होइन नि त। 104 वर्षको जानिया राणा शासनबाट समाज खुल्ला अवस्थामा ल्याइयो।
मुक्ति पाएको
तर अब क्रान्तिको टर्ममा, मार्क्सवादी टर्ममा त्यो क्रान्ति अधुरो भयो कि सम्पन्न भयो कि बेग्लै भन्न सकिएला, तर सङ्क्रमणकालका निम्ति मोहन शमशेरलाई नै प्रधानमन्त्री मानेर
अगाडि गयो
बीपी कोइराला चाहिँ गृहमन्त्री बन्न तयार हुनुभयो। कहीँ कतै पनि त्यत्रो 104 वर्षको चाहिँ हिसाब किताब भएन, एउटा पोलिटिकल ट्रान्जिसनमा गयो मुलुक। 30 वर्षको पञ्चायत अन्त्य गऱ्यौँ हामीले 46 सालमा, आयोग बनायौँ हामीले, मल्लिका आयोगले धेरै कुराहरू लिएर आयो, तर निष्कर्षमा यही पुग्यो कि आखिर यत्रो सिस्टमै चेन्ज गरियो भनेदेखि होइन, अब यो व्यक्ति को को थिए भनेर खोजेर साध्य पनि हुँदैन, त्यसलाई पोलिटिकलले नै एउटा चाहिँ सजाय दिउँ भन्ने बाटोमा हामी लाग्यौँ। 62-63को परिवर्तनमा दुइटै खालको कुरा थियो, एउटा तत्कालीन शाही शासनले गरेको दमन, त्यसमा 25 जना मान्छेहरू मारिनु भएको घटना थियो। अर्कोतिर चाहिँ माओवादी सशस्त्र द्वन्द्वमा मारिएको 17,000को कुरा थियो। अब प्रचण्डको भाषामा भन्ने हो भने 5,000 आफ्नो तर्फबाट म जेलमा लिन्छु नै भन्नुभयो, 12,000 राज्यको तर्फबाट उहाँको हिसाबमा है।
राज्य पक्षबाट र म जिम्मा लिन्छु नै भन्नु
आज हामी त्यो घटनालाई समेत रिड्युस म यो ट्रान्जिसनल जस्टिस प्रक्रियामा पर्दा पछाडिबाट लामो समयदेखि काम गरिरहेको छु।
त्यहाँ हामीले चाहिँ अस्ति ऐन बनाउँदाखेरि, ऐन संशोधन गर्दा के निष्कर्षमा पुग्यौँ भनेदेखि यो एउटा राजनीतिक प्रकृतिको घटना हो, त्यस कारणले यो हामीले रेगुलर न्यायबाट, न्याय प्रणालीबाट होइन, क्रिमिनल जस्टिसको बाटोबाट होइन कि यो ट्रान्जिसनल जस्टिसको बाटो जानुपर्छ। त्यसबाट जुन अपराधमा सजाय तोकिएको छ त्यो सजायको 25% उसले भुक्तान गर्यो भनेदेखि त्यसलाई मान्ने भनेर, माफी दिने भनेर भनियो होइन।
माफी दिने।
यो स्थिति छ। हामीले पोलिटिकल ट्रान्जिसनलाई यो बाटोबाट लगिरहेका छौँ। अब
तपाईँले चाहिँ हामी जान खोजेको बाटोको कुरा गर्नुभयो, तर यहाँ भाष्य चाहिँ म दुईवटा भाष्यको कुरा गर्छु तपाईँसँग। एउटा चाहिँ हिजो 46 सालमा प्रजातन्त्र आइसके पछाडि जुन मल्लिक आयोग बनाइयो त्यो आयोगको प्रतिवेदन थन्क्याइयो। 62-63 पछाडि हामीले रायमाझी आयोग बनायौँ, रायमाझी आयोगको प्रतिवेदन पनि थन्क्याइदियौँ। त्यो चाहिँ किन थियो भने यी पुराना राजनीतिक दलहरू थिए, यिनीहरू आयोग बनाउँछन्, आयोगको प्रतिवेदन आउँछ, थन्क्याइदिन्छन्। तर हामी त्यस्तो होइन, हामीले आयोग भनेपछि त्यसको प्रतिवेदन कार्यान्वयन गर्छौँ, we are the action man.
त्यो पनि बेकारको कुरा हो, त्यो भन्ने कुराहरू हो। त्यसो भए उहाँहरूले मल्लिक आयोगको र रायमाझी आयोगको पनि प्रतिवेदन कार्यान्वयन गर्नुहुन्छ त? नयाँहरूले त त्यो पनि गर्नु पऱ्यो नि त, हामीले त भनेकै छौँ। त्यस कारणले गर्दाखेरि यो प्रतिशोधको, निषेधको, द्वन्द्वको बाटो हो, मुलुकले खोजेको यो बाटो होइन। नहुनुपर्ने घटना घटे, 23 गते पनि नहुनुपर्ने घटना घटे, सक्ड हामी भयौँ त्यस दिन। अहिलेसम्म पनि ती घटनाहरू सम्झिँदाखेरि एकदमै असाध्यै पीडाबोध हुन्छ। अझ झन् हाम्रै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुभएको बेलामा घटना घट्यो, असाध्यै दुखित पनि छौँ हामीहरू होइन।
तपाईँ त्यसो भन्नुहुन्छ, मैले बिचमा रोकेँ, रोक्नै पर्ने अवस्था चाहिँ किन आयो भने तपाईँ त्यसो भन्नुहुन्छ आज अन्तर्वार्तामा, तर आम नागरिकहरू, आम भन्दा फेरि सबैलाई त एउटै डालोमा नहालौँ, तर अधिकांश नागरिकहरू चाहिँ 23 गतेको घटना जसरी 19 जना छोराछोरीहरू त्यो पनि स्कुल ड्रेस लगाएका बालबालिकामाथि गोली प्रहार भएर उनीहरूको हत्या भएपछि तत्कालीन सरकारको प्रधानमन्त्रीले जुन एउटा चाहिँ भावनात्मक अभिव्यक्ति संवेदना देखाउनु पर्थ्यो, एमाले भन्ने पार्टीसँग आँसु हुँदैन, एमाले भन्ने पार्टीसँग आत्मा हुँदैन, एमाले भन्ने पार्टीसँग मुटु हुँदैन, यो केपी शर्मा ओली भन्ने मान्छे ढुङ्गाले बनाया हो भनेर जसरी तपाईँहरूमाथि प्रश्न उठायो
होइन, यो प्रश्नको जवाफ, यो प्रश्न तपाईँले मलाई अघिल्लो एपिसोडमा पनि सोध्नु भएको थियो, म त्यही जवाफ दिएको थिएँ, म त्यही जवाफ दोहोऱ्याउँछु।
अनि त्यो भइदिएको भए आज किनभने मान्छेहरू खुच्चिङ केपी ओली पक्राउ परिस् भनेको चाहिँ तिनीहरूको प्रतिनिधि हो नि त यो।
यस्तो हो, यस्तो होइन, यस्तो हो। अब घटना बिर्सिन पाइन्छ तर बिर्सेको अभिनय गर्न पाइँदैन। हामीले 25 गते बिहान त्यति बेला अब बाहिर रहेर पोलिटिकली एक्टिभ हुन सक्ने हामी केही साथीहरू थियौँ, त्यसमध्ये म र शङ्कर पोखरेल सँगै थियौँ। हामीहरू पुलिस हेडक्वार्टरबाट बाहिर निस्केर हामी एउटा सुरक्षित ठाउँमा बसेर पार्टीलाई रिअर्गनाइज गर्दै थियौँ। त्यो स्थितिभित्र 25 गते बिहानै तपाईँले फेसबुकको अहिलेको स्ट्याटस हेर्नुभयो पनि हुन्छ, असाध्यै गहिरो पीडाबोधका साथ हामीले त्यहाँ शोक, श्रद्धाञ्जली, समवेदना सबै कुराहरू गरेका छौँ। 26 गते अब अध्यक्ष त सेनाको सुरक्षा घेरामै हुनुहुन्थ्यो। हामीले उपलब्ध केन्द्रीय सचिवालयका साथीहरूसँग चाहिँ फोन संवाद, अरू भर्चुअल मिटिङहरू गरेर औपचारिक वक्तव्य निकालेका छौँ। 26 गतेको वक्तव्यमा डिटेल यी विषयहरू छन्। त्यस कारणले नेकपा एमाले त्यो घटनाप्रति दुःख व्यक्त गरेन, संवेदना व्यक्त गरेन भन्ने कुरा बिल्कुलै गलत कुरा हो। प्रायोजित होइन, त्यो त धेरै भाष्यहरू निर्माण भएका छन् होइन।
तर भाष्य त त्यही निर्माण गरियो नि।
अब त्यो भाष्यमै जाने हो भनेदेखि त
यो बिचमा केपी ओलीलाई यो हत्यार हो, एमाले हत्यार हो,
अनि अनेकौँ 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 कुराहरू छन्। त्यो अल्गोरिदमका त्यही उसमै जाने हो भनेदेखि त धेरै कुराहरू होलान्, भोलि अरू कुराहरू पनि आउलान् होइन। अब सधैँभरि समय एउटै रहँदैन। हामी सत्यमा उभिने हो। सत्यमा उभिँदा यथार्थ घटना यही हो कि कुनै न कुनै हिसाबले शान्तिपूर्ण आन्दोलनलाई आपराधिक तत्त्वहरू, घुसपैठियाहरू जसले 24 गतेसम्म पुर्याउन चाहन्थे उनीहरूले अपहरण गरे। त्यो कुरा निष्कर्षमा नआए पनि विवरण हेर्दा त्यही कार्की आयोगको रिपोर्टबाट पनि डिटेल उसले भन्छ, एक एक गरेर स्टेप भन्छ, कहाँ गएर चाहिँ को पसे, टिओबीहरू कति बेला पसे
तपाईँहरूले पनि यो आयोगको प्रतिवेदन खारेज गरिदिउँ भने पनि रेफरेन्स त तपाईँहरूलाई पनि हुने भयो नि यो।
होइन, त्यो उहाँहरूले भन्नुभएको छ। तर निष्कर्ष के निकालियो भन्ने कुरा प्रमुख होला होइन। ती कुराहरू उहाँहरूले फेरि धेरैजसो त पत्रपत्रिकाहरूबाटै लिनुभएको छ, पत्रपत्रिकाहरूले त्यसबारेमा सविस्तार बताएका पनि छन्। भन्दाखेरि चाहिँ त्यो घटना जबरजस्ती त्यो घटना घटाउने ठाउँमा पुर्याइयो, तर जस्तोसुकै अवस्थामा भए पनि मान्छेको मृत्यु, मान्छेको हत्या, त्यो माथि पनि कलिला युवा विद्यार्थीहरूको हत्या, जसलाई मैले अस्ति एकजना त्यही जुलुसमा संलग्न भएको एकजना नानीलाई मेरो आफ्नो निर्वाचन क्षेत्रमै गएर उनी झन्डै झन्डै ट्रमामै थिइन्, मैले उनलाई सोधेँ होइन, उनलाई त यतिसम्म पनि थाहा थिएन कि जुलुस अगाडि बढ्दै जाँदा एक ठाउँमा निषेधित क्षेत्र राखेका हुन्छ, ब्यारिकेड राखेका हुन्छ, त्यो तोडेर जान हुँदैन, उनलाई त्यति पनि थाहा थिएन, जसले के थाहा हुनु।
ब्यारिकेड राखेको हुन्छ। ती स्कुलका कलेजका विद्यार्थीलाई त त्यो सिकाइएको पनि थिएन नि।
अनि त्यस पछाडि संसदमा जानु हुँदैन, संसदको गेट हल्लाउनु हुँदैन, भत्काउनु हुँदैन, त्यो त कल्पनै कुरा थिएन। त्यस्तो इनोसेन्ट विद्यार्थीहरूलाई जसले उचालेर, त्यो पनि अझ कलेज युनिफर्ममै हिँड, त्यसो भएपछि पुलिसले चाहिँ केही गर्दैन भनेर झुक्क्याएर त्यहाँ पुर्याइयो। ती पात्रहरूको अनुहार खोजेको थियो देशले। यो आयोगले खोज्नुपर्ने ती पात्रहरूको अनुहार थियो। त्यो पात्रहरूको अनुहार खोजिसकेपछि ल सरकारको तर्फबाट त्यति बेला चाहिँ गम्भीरै गल्ती भएको छ र त्यो गल्तीको निम्ति सजाय पाउन तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपीहरू, सुरक्षा परिषदका सदस्य जो जो हुन् उनीहरू चाहिँ यी भड्काउन चाहिँ भड्काएका यी मान्छेहरू हुन्।
आइजिपी, सिडिओ
तर पनि किन तिमीहरूले पहिले चाहिँ यस्तो कुराको अनुमान गरेनौ, किन तिमीले किन सावधानी अपनाएनौ भन्दा दण्डित गर्दा चित्तबुद्धो स्थिति हुन्थ्यो।
सावधानी किन अपनाएन?
अब एकातिर भन्छ
तपाईँको भनाइ यसो हो, 24 गतेको जे प्रकारको विध्वंस देखियो त्यसका पनि दोषीहरूमाथि कारवाही यथोचित, 24 गतेको घटना जे कारणले आयो त्यसका कारकहरू खोजेर त्यसमाथि पनि यथोचित कारवाही, 23 गते जसले गोली आफैले चलाएको होइन तर नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने पदमा छन् उनीहरूमाथि पनि कारवाही, र 23 गते ती विद्यार्थीहरूलाई ती तपाईँले अहिले कस्तो शब्द भन्नुभयो होइन, निषेधित क्षेत्र तोड्नु हुँदैन अथवा संसद भवनभित्र पस्न हुँदैन भन्ने पनि थाहा नभएका विद्यार्थीहरूलाई त्यहाँभित्र लैजानका लागि जस जसले इन्सिस्ट गर्यो उनीहरूमाथि पनि कारवाही, यथोचित कारवाही।
ती सबै कुरा तथ्य, त्यो सत्य तथ्य सबै कुराहरू बाहिर आइसकेपछि त त्यसपछि त कानुनले आफ्नो बाटो लिइहाल्थ्यो नि त।
यो विधि भयो भने चाहिँ मान्ने छ।
त्यस पछाडि जसलाई कारवाही गर भनेर भन्थ्यो पुलिसले तदनुरूप इन्भेस्टिगेसन गर्थ्यो होला, तदनुरूप उसले चाहिँ मुद्दा फाइल तयार गर्थ्यो होला, सरकारी वकिलले चाहिँ अभियोजन गर्थ्यो होला र न्यायालयमा यो सबै केस पुगिसकेपछि ठिक हो, यस मामला यी मान्छेहरू दोषी हुन् भनेर भन्थ्यो होला। आखिर दोषी ठहर्याउने भने त
तर ठिक छ, तपाईँले भनेको सबै जे जे घटना भएका छन् तिनीहरूको यथोचित र न्यायपूर्ण निरूपण गरौँ र दोषीहरूमाथि कारवाही गरौँ भन्ने कुराले त कसरी गलत भन्न सकियो र?
त्यही त, तर त्यो गरेन। जहाँबाट चाहिँ यो छैन, त्यो बिल्कुलै छैन।
सुरुवात भएको छ नि त,
त्यो त त्यही कुरा डिरेल गर्नुको निम्ति म बारम्बार यही भन्दैछु, मैले बुझाउन सकिनँ तपाईँलाई सायद। पहिलो कुरा 23 गतेकै घटनामा छानबिन कहाँबाट हुनु पर्यो भन्दाखेरि यही आयोगको रिपोर्ट अनुसारै भन्ने हो भनेदेखि बिजुली बजारबाट, बिजुली बजारदेखिको जुलुसहरूको फुटेजहरू हेरेर को को थिए ती भड्काउनेहरू, अझ अगाडि शान्तिपूर्ण हुनेछ भनेर सिडिओ कार्यालयबाट अनुमति लिने, पानी बाँड्न हिँड्ने, तर पछाडि गएर आन्दोलनको चाहिँ मै हो सबैको हर्ताकर्ता भन्ने ढङ्गले जाने ती पात्रहरू को थिए?
अनुमति लिने।
कतै यो शान्तिपूर्ण अनि सुन्नु एकैछिन
त्यो त तपाईँले भनेको यो त यति स्पष्ट भन्नुभएको छ। सुरुमा उहाँले अनुमति लिया होइन, म पानी बाँड्न गए भन्नुहुन्थ्यो, पछाडि आर्मी हेडक्वार्टरमा जाँदाखेरिमा मेरो जेनजी भाइ बहिनीहरूको नेतृत्व मैले गर्ने हो भन्नुभयो। तपाईँ राष्ट्रपति भवनमा जाँदा आमालाई ढोग्न पुग्नुभयो, त्यस पछाडि हरेक ठाउँमा नेतृत्व गर्दै आज गोर्खाबाट चुनाव लडेर उहाँ गृहमन्त्री हुनुभयो। तपाईँले त गृहमन्त्रीलाई कारवाही गर्ने भनिरहनु भएको छ,
ठिक छ। त्यस पछाडि मैले भन्न खोजेको चाहिँ त्यस कारणले यो समग्र घटना ती जेनजी भाइ बहिनीहरू जो इनोसेन्टली देशमा चाहिँ भ्रष्टाचार बढ्यो, सुशासन भएन, लामो क्यु लाग्नु पर्यो, नेताका छोरीछोरीहरूले विलासी जीवनहरू बिताए अथवा चाहिँ यो के भन्छ सामाजिक सञ्जाल रोकिएका कारणले हाम्रो सबै कम्युनिकेसनको बाटो नै रोकियो अथवा हाम्रो कमाइ खाने बाटो रोकियो भनेर जो इनोसेन्टली माइती घरमा मात्रै, अझै त्यो बानेश्वर जाने कुरा पनि थिएन, सुरुमा त माइती घरमा प्रदर्शन गर्ने भन्ने थियो, ती विद्यार्थीहरूलाई भड्काएर त्यो ठाउँसम्म पुग्ने स्थिति सिर्जना कसरी भयो, छानबिन यहाँबाट हुनुपर्थ्यो।
नेपोटिजम भयो।
तर कार्की आयोग त्यही प्रश्नलाई ढाकछोप गर्छ। त्यस पछाडि 24 गतेको बारे
होइन, कार्की आयोगको किस्सा त तपाईँले अहिले खतम गरिदिइसक्नुभयो, बालेन सरकारको कुरा गरौँ न।
हजुर हजुर, त्यस कारणले 24 गतेलाई त उसले पुरै ढाकछोप गर्छ। तर बालेन सरकार के गर्छ त भन्दा यी यावत प्रश्नहरूलाई एकातिर थन्काएर उसलाई 23 गते मारिएका विद्यार्थीहरूको पीडा त दुख्छ, तर उसलाई चाहिँ के भन्दाखेरि इरानी सेनाको नियन्त्रणमा रहेका त्यहाँका जहाजका चाहिँ अब कुन पोस्टमा छन् थाहा छैन, उहाँको नेपाली युवाको चाहिँ कतै पनि त्यो पीडा दुख्दैन, त्यहाँ राति निदाउन नसक्ने ती नेपालीहरूको युवा दुख्दैन, त्यसको बारेमा एउटा कुनै निर्णय पनि पहिलो बैठकबाट हुँदैन भनिसकेपछि मुलुकको राजनीतिलाई एउटा मुठभेड, प्रतिशोध, निषेध, द्वन्द्वको बाटोतिर जुन लग्न खोजिँदैछ त्यसको एउटा पहिलो एपिसोडको रूपमा
भनेको तपाईँले चाहिँ सरकारलाई चुनौती र चेतावनी दिनुभयो कि हाम्रो अध्यक्षलाई जसरी पक्राउ गर्यो या रमेश लेखकलाई जसरी पक्राउ गर्यो अब देश मुठभेडमा गयो?
होइन। सरकारले हिँडेको बाटो मैले चुनौती दिनै पर्दैन नि, सुन्नु न, मैले चुनौती किन दिनु र, मैले चुनौती दिनै पर्दैन। उहाँहरूले जे रोप्दै हुनुहुन्छ, म फेरि अघि चर्चामा हामीले कन्फ्युसियसको कुरा गऱ्यौँ, उहाँहरूलाई लाग्ला यो स्थिति त घाम जुनसम्म रहन्छ, पञ्चायतलाई यस्तै लाग्थ्यो।
तपाईँहरूलाई नै यस्तै लाग्थ्यो।
हामी त आवधिक निर्वाचनमा विश्वास गर्ने मान्छे हो। आवधिक निर्वाचन हामीले हाम्रो सिद्धान्तमा स्थापित गरेको कुरा हो। जबजको 14वटा विशेषता तपाईँले पढ्नु नै भएको छ। आवधिक निर्वाचन हामीले त अनिर्वाचित सत्ता कहिले पनि चलाउने छैनौँ भनेका हौँ र जसले हामीलाई चाहिँ अप्ठ्यारोमा पारे ती मान्छेहरूसँग पनि सहकार्य गर्दै अगाडि बढेका हौँ। त्यसो गर्दा त्यसले हाम्रो राजनीतिलाई कहीँ विकृत बनायो कि प्रदूषित बनायो कि भन्ने एङ्गलबाट हेर्न सक्ला, तर हामीले कहिले पनि प्रतिशोधको बाटो हिँडेनौँ र प्रतिशोधले लोकतन्त्र बलियो।
ठिकै छ। तर अब तपाईँहरूले त्यो अहिले मैले जे जे तपाईँलाई नामहरू लिएका थिएँ तिनीहरूलाई चाहिँ सरकारले न्यायालयलाई समेत प्रभावमा पारेर प्रतिशोध साधेको थियो भन्ने
हिजोको कुरा होइन, न्यायालयमा मुद्दा। अब तपाईँले जुन रवि लामिछानेज्यूको कुरा गर्नुभयो, यही प्रश्न होइन त तपाईँले भनेको।
एउटा पात्र
एउटा पहिलो कुरा, संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने बारेमा लामो बहस थियो। हाम्रो पोजिसन के थियो?
एमाले अध्यक्ष त नबनाउने भन्ने हुनुहुन्थ्यो,
हाम्रो पोजिसन त्यो थियो, बनाउने नै भन्नुभयो उहाँहरूले, रविजीले नै हो बनाउने भन्नुभएको। शिशिर खनाल जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ त्यो समितिको तर्फबाट उहाँको हस्ताक्षर छ कि छैन?
सदस्य
त्यस पछाडि संसदीय छानबिन समितिले छानबिन रिपोर्ट दिइसकेपछि संसदले सरकारलाई कार्यान्वयनको निम्ति पठायो। मलाई लाग्छ त्यसको 2-3 महिनापछि स्टेप बाई स्टेप गर्दै बल्ल मुद्दाहरू दायर हुन थाल्यो र अदालतको आदेशबाट, अदालतले सधैँभरि न्याय गर्छ भन्ने पनि होइन, अदालतले पनि कहिलेकाहीँ गलत गर्न सक्छ, तर कमसेकम अदालतले चाहिँ फैसला गर्यो भनेदेखि त्यसलाई मान्नु र अदालती प्रक्रियाबाटै कानुनी प्रतिवाद गर्नु हरेक नागरिकको कर्तव्य हो।
अगाडि बढ्यो।
त्यो कुरा, त्यो प्रोसेस अहिले यहाँ पुरा भएको छ र त्यो तुलना नगरौँ न।
तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ वर्तमान सरकारको महान्यायाधिवक्ताले जसरी फिर्ता लिइदिनु भयो त्यसले चाहिँ
होइन, उहाँले त अरू धेरै पनि फिर्ता लिनुभयो, डिम्ब सम्बन्धी मुद्दा पनि फिर्ता लिनुभयो, मर्कन्टाइलको वर्ल्ड लिङ्कको चाहिँ 7 अरबको मुद्दा पनि फिर्ता लिनुभयो, अझै केही दिन रहन पाएको भए अरू धेरै पनि लिनुहुन्थ्यो।
वर्ल्ड लिङ्क सम्बन्धी
अब त्यो मुद्दा फिर्ता लिएकै कारणले त्यो जस्टिफिकेसन त कसरी हो?
अगाडि जाउँ। केपी ओली पक्राउ पर्दा एमाले जसरी सडकमा आयो, उहाँसँगै पक्राउ परेको एउटै मुद्दा लागेको त रमेश लेखकलाई पनि हो र पक्राउ परेको उहाँ पनि हो। काङ्ग्रेस त अभिमुखीकरण चलाएर बसेको छ, कुरा भएको छैन,
यसको प्रश्नको जवाफ त म कसरी दिउँ र?
कुरा भएको छैन कङ्ग्रेससँग।
होइन, उहाँहरूसँग कुरा भएको छ। आज विभिन्न क्षेत्रका कानुनी व्यवसायीहरू एक ठाउँमा जुट्नु पनि भएको छ। यो विधिको शासनको एकदमै नाङ्गो उपहास र उल्लङ्घन भयो भनेर त्यहाँ सबै खालका कानुन व्यवसायी साथीहरू आउनुभएको छ। पोलिटिकल्ली पनि हामीले उहाँहरूसँग कुरा चाहिँ गरेका छौँ। अब उहाँहरूको विषयमा मैले धेरै टिप्पणी गर्न चाहन्न, तर यहाँनिर एउटै कुरा म भन्न चाहौँला।
एमाले
धेरै झुक्किए बर्तोल्त ब्रेख्तको कविता भनेर, तर त्यो अर्कै कुनै एकजना पादरी, अहिले नाम बिर्स्यौँ, उहाँको चर्चित कविता छ। पहिले उनीहरू यहुदीहरूलाई समाउन आए, म यहुदी थिइनँ केही बोलिनँ। कम्युनिस्टहरूलाई समाउन आए, म कम्युनिस्ट थिइनँ बोलिनँ।
म कम्युनिस्ट थिएँ, फेरि
ट्रेड युनियनिस्टहरूलाई समाउन आए, म ट्रेड युनियनमा थिइनँ बोलिनँ। पछि मलाई समाउन आए, बोल्दैन कोही पनि थिएन भने जस्तो आज जे राजनीतिमा बीजारोपण गरिँदैछ यसको बारेमा हरेक नागरिक बोल्नुपर्छ भन्ने म ठान्छु।
बोल्ने कोही थिएन।
कानुनको नजरमा सबै बराबर हो। गल्ती गर्दा
तर म चाहिँ के ठान्छु प्रदीप गेवालीज्यू भने, तपाईँ के भनिरहनु भएको छ, कानुन त प्रथम दृष्टिबाटै यो दोषपूर्ण छ। जस्तै नेपालमा अदालत छ, अदालतमाथि तपाईँहरूको विश्वास छ, खालि एउटा मात्रै चिज हो, 24 घन्टा केपी शर्मा ओली प्रहरी हिरासतमा बस्नुपर्ने भयो, त्यो पनि स्वास्थ्यकै कारण। यसरी हामी शङ्का नगरौँ, धेरैजसो चाहिँ पहुँचवालाहरू स्वास्थ्यकै कारण देखाएर हस्पिटलमा बस्छन्। तर केपी ओली त आफै पनि स्वास्थ्यका हिसाबबाट उहाँको स्वास्थ्य कमजोर छ।
उहाँले माग्नु भएको थिएन, उहाँले केही माग्नु भएको छैन।
कमजोर स्वास्थ्य भएको व्यक्ति केही दिन अगाडि मात्रै उहाँको बुवाको निधन हुँदा उहाँले निश्चित चिजहरू बार्नु भएको छ। उहाँ र रमेश लेखक दुवैले सेतो लुगा लाउनु भएको छ, होइन? अब आइतबार या भोलि अदालत खुल्छ, तपाईँहरू अदालती बाटो जानुहोस् र अदालतले न्याय दिन्छ। त्यति नकुरेर आज चाहिँ किन सडकमा टायर बाले?
होइन, मान्छेहरूले गलत भएपछि त्यसको विरोध गर्छन्। शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाउने अधिकार संविधानले,
होइन, अधिकारलाई मैले प्रश्न गरिनँ, तर एमाले एउटा सेट गरिदिउँ न, हामी कानुनलाई मान्छौँ, यो सरकार चाहिँ कानुन मान्दैन भन्ने कुरा सेट गरौँ न।
त्यो हिंसात्मक भएर होइन, यस्तो छ, होइन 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 यस्तो छ। शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने, शान्तिपूर्ण ढङ्गले प्रतिवाद गर्ने कुरालाई तपाईँले अन्यथा भन्नुभयो भनेदेखि त त्यो लोकतन्त्रको एउटा सिङ्गो पाटो नै बिर्सिन्छ।
होइन, तपाईँहरू पनि त्यही बाटो जानुभयो क्या, निजी सवारी साधनहरू तोडफोडमा जानुभयो, वातावरण प्रदूषणमा जानुभयो
होइन होइन, दुइटै पाटो छ, दुइटै पाटो छ। एउटा पाटो चाहिँ हामीले कानुनी लडाइँ पनि लड्छौँ, अर्को पाटो चाहिँ हामीले सडकबाट शान्तिपूर्ण ढङ्गले यो गलत हो भनेर भन्छौँ, खबरदारी गर्छौँ, त्यो त हुन्छ नै।
भनेको प्रदर्शन नियमित रहन्छ।
जुन तपाईँले शान्तिपूर्ण ढङ्गले तपाईँले यो प्रश्न मलाई त्यति बेला सोध्नु होला जति बेला होइन तपाईँहरू पनि हिंसाको बाटोमा जानुभयो, गलत बाटो कानुन हातमा लिनुभयो भन्न थाल्नु त्यो भएछ भने मतलब
होइन, कानुन हातमा त लिनुभयो नि, व्यक्तिको निजी सवारी साधन तोड्नु त कानुन हातमा लिनु हो नि।
अनि त्यस कारणले गर्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्ने संविधान प्रदत्त अधिकार हो।
तपाईँहरूको आन्दोलन शान्तिपूर्ण छैन, छैन।
त्यो अधिकारलाई प्रयोग गर्ने शान्तिपूर्ण छ।
तपाईँलाई कतिवटा दृश्य देखाउँ म?
त्यस कारणले गर्दाखेरि होइन कहीँ कतै होइन त्यसमा कहीँ कतै यो शान्ति भनौँ न कानुनभन्दा बाहिर गएको रहेछ भनेदेखि त्यहाँ पनि कानुन आकर्षित होला, त्यसमा हामी केही पनि भन्दैनौँ।
महोत्तरीको दृश्य देखाउँ कि काठमाडौँको दृश्य देखाउँ कि?
कानुनभन्दा बाहिर गएर केही भएको छ भनेदेखि त्यो चाहिँ कानुन आकर्षित होला, हामी केही भन्दैनौँ। तर हाम्रो आन्दोलन शान्तिपूर्ण रहन्छ, किनभने यो संविधान बनाएको, यो लोकतन्त्र ल्याएको, यो कानुनहरू बनाएको, त्यसमा हाम्रो त सबभन्दा ठुलो स्टेक छ नि त।
शर्तसहितको एउटा प्रश्न चाहिँ, मानव अदालतले केपी शर्मा ओलीलाई रिहा गर्न उहाँलाई हिरासतभित्र राखेर अनुसन्धान अगाडि बढाउनको लागि 24 दिनसम्म प्रहरीसँग त्यो अधिकार पनि हुन्छ, 25 दिनसम्म त्यो गरिदियो भने एमाले निरन्तर सडकमा प्रदर्शन गर्छ।
हामी दुइटै आज हामीले निकालेको निष्कर्ष, हामी राजनीतिक रूपले पनि प्रतिवाद गर्छौँ, कानुनी हिसाबले पनि प्रतिवाद गर्छौँ भन्ने हो।
होइन, मैले भनेको अदालतले छोडिदियो भने त तपाईँहरू
होइन, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्ने त जनताको राइटको त केही कुरै भएन नि त, त्यसमा त किन
होइन, अदालतले उहाँलाई छानबिनका लागि 25 दिन हिरासतमा राख्न अनुमति दियो भने
यो गलत हो त हामीले सडकबाट पनि भनिरहन्छौँ।
निरन्तर प्रदर्शन गर्नुहुन्छ।
हजुर, हामीले यो गलत हो, सरकार अदालतको फैसला विरुद्ध हुन्न, हाम्रो सरकारको पूर्वाग्रही कदमको विरुद्ध त हामी त लागिरहने भएन नि त। न्यायालयले सच्यायो भने धेरै राम्रो कुरा भयो होइन, तर तपाईँले भने जस्तो एउटा सपोज त्यस्तो भयो भने पनि यो गलत हो भन्ने आवाज त निरन्तर उठि नै रहन्छ नि त।
तर नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री व्यक्ति हत्याकै अभियोगमा यसरी पक्राउ गरेको चाहिँ,
होइन, आरोप त भीमसेन थापालाई पनि जघन्यै आरोप लागेको थियो। इतिहासले भीमसेन थापालाई गलत भन्दैन, सम्मान गर्छ।
तर भीमसेन थापा त सेरिएर मर्नु,
अनि कसरी गर्नुभयो, तर त्यो सेरिएकै कारणले अथवा उहाँमाथि आरोप लगाइएकै कारणले उहाँको श्रीमतीलाई चाहिँ नाङ्गै घुमाइयो भनेर लगाइएको त्यो हल्लाको अथवा उहाँको श्रीमतीमाथि गरिएका अरू खालका त्यो त हल्लै थियो होला, तर जुन ढङ्गको त्यति बेला प्रतिशोधको कुरा थियो, परिवार परिवारमा पनि प्रतिशोध हुन्थ्यो होला, त्यसले भीमसेन थापालाई गलत साबित गरेर गरेन नि त।
हल्ला अफवाह उहाँमा सुनाइयो।
बीपी कोइरालालाई पनि त्यति बेला अनेकौँ आरोप महेन्द्रले लगाउनु नै भएको थियो होइन, बहुदलले देश चलेन, म यो 32 सालको एसएलसी हो, त्यति बेलासम्म चाहिँ पुरानो शिक्षा थियो, त्यहाँ चाहिँ नेपालमा संसदीय व्यवस्था, बहुदलीय व्यवस्था किन असफल र किन निर्दलीय व्यवस्था आवश्यक हुन्छ भनेर कोर्समै पढ्नु पर्थ्यो, त्यहाँ ती कुराहरू उल्लेख हुन्थे, तर त्यो गलत साबित भयो। र
तपाईँहरूको माग चाहिँ अब केपी ओलीको रिहाई, गौरी कार्की आयोगको प्रतिवेदन खारेजी, आयोग खारेजी र नयाँ आयोग गठनमा मात्रै सीमित हुन्छ कि सरकारको राजीनामा?
अहिले त हामी यति कुरामै हुन्छौँ, सरकारको राजीनामासम्म हाम्रो पुगेको छैन,
त्यो त फेरि भर्खर जनताबाट उहाँहरू अनुमोदित हुनुभएको छ।
त्यो त कुरै भएन। तर उहाँहरूले गरेका गलत कामहरू उहाँहरूले सच्याउनु भएन भने
तर मैले सडकको नारा चाहिँ के सुने भने पानी बाँड्ने गृहमन्त्री तत्काल राजीनामा दिए भनेर चाहिँ म सुन्दै थिएँ।
होइन, अब सडकबाट उठ्ने कुराहरू विभिन्न होलान्, हाम्रो फर्मल पोजिसन चाहिँ त्यही हो।
हस् प्रदीप गेवालीजी, तपाईँलाई धेरै धन्यवाद। प्रदीप गेवाली नेकपा एमालेका शालीन नेता, पूर्व परराष्ट्र मन्त्री, उहाँसँग आज हामीले खास गरी पछिल्लो पटक जे परिस्थिति देखा पर्यो, गौरी कार्की आयोगको प्रतिवेदनको हवाला दिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जसरी पक्राउ गरियो, जुन समय छानियो, जुन दिन छानियो, जसरी जे विधि पुर्याइएन भनेर कानुनका मान्छेहरूले पनि भनेका छन्। मुलुकमा 182 सिटको सरकार भए पनि, मुलुकमा गठबन्धनको सरकार भए पनि मुलुकमा कानुनी राज हुनुपर्छ। मुलुकमा ती जेनजी आन्दोलनमा मारिएकाहरूले पनि न्याय पाउनुपर्छ, उनका परिवारहरूले न्याय पाउनुपर्छ र हरेक नागरिकले न्याय प्रत्याभूत गर्न पाउनुपर्छ। हार्नेले न्याय नपाउने, जित्नेले न्याय पाउने भन्ने चाहिँ हुँदैन। त्यसकारण सरकारले कानुनको सम्मान गरोस्, जनताको आवाजको पनि सम्बोधन गरोस् र सबै नागरिकलाई, हार्नेलाई पनि जित्नेलाई पनि यी मेरा नागरिक हुन् भन्ने कम्तीमा पनि त्यो व्यवहार गरोस्। प्रश्न प्रश्न आजका लागि सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।